सुन श्रेया, के तिमी साँच्चै डिभोर्स चाहन्छौ? म बुझ्न सक्छु, हामी बीच धेरै समस्याहरू भएका छन्, तर यसलाई मिलाउन सकिन्छ। त्यस्तो लाग्दैन तिमीलाई?
आकाश, मैले धेरै पटक प्रयास गरिसकेको छु। हाम्रो जीवनमा खुसीको कुनै ठाउँ छ जस्तो लाग्दैन। मलाई लाग्छ यो निर्णय नै सही छ।
श्रेया, हाम्रा झगडा त सामान्य कुरा हुन्। हरेक सम्बन्धमा उतार चढाव हुन्छ। म तिमीलाई गुमाउन चाहन्न। के हामी एकपटक अन्तिम प्रयास गर्न सक्दैनौ?
के प्रयास गर्ने आकाश? तिमीले पहिले पनि धेरै बाचा गरेका थियौ। मेरो लागि समय दिने, कुरा सुन्ने, मेरो भावना बुझ्ने, मेरो माया बुझ्ने। खै तर तिमीमा केही परिवर्तन भएन।
हो, म स्वीकार गर्छु, मैले गल्ती गरेँ, तर म सिकिरहेछु, सुधार्न चाहन्छु। तिमीले मलाई अझै एक मौका दिन सक्दिनौ? म सबै ठिक पार्न प्रयास गर्छु।
आकाश, यो सम्बन्धले मलाई थकित बनाएको छ। म आफ्नो आत्मसम्मान गुमाए जस्तो महसुस गर्छु। म आफूलाई फेरि बलियो बनाउन चाहन्छु।
श्रेया, तिमी मेरो जिन्दगी हौ। मैले तिमीलाई दुःख दिएको छु, तर म बाचा गर्छु, अब यस्तो कहिले हुने छैन। हामी यो सम्बन्धलाई नयाँ सुरुवात दिउँ न। यसो गर्न हामी सक्दैनौ?
म पनि तिमीलाई माया गर्छु आकाश, तर कहिलेकाहीँ मायाले मात्र पुग्दैन। दुवैजनाले खुसी र सुरक्षित महसुस गर्न सिक्नुपर्छ, जुन हामीले गर्न सकेनौँ।
तर तिमी सम्झ त, हाम्रा सुरुवात दिनहरू कति सुन्दर थियो। हामीले सँगै देखेका सपना, गरेका बाचा, म ती सबै बिर्सन सक्दिनँ श्रेया।
यी सम्झनाहरूलाई बिर्सने प्रयास गर्दैछु आकाश। हामी दुवैलाई जीवनमा अघि बढ्न आवश्यक छ।
श्रेया, म अहिले पनि विश्वास गर्न सक्दिनँ कि तिमी मबाट टाढा जाँदैछौ। तर यदि यही निर्णयले तिमीलाई खुसी बनाउँछ भने म बाधा बन्न चाहन्न।
धन्यवाद आकाश। तिमीले यो स्वीकार गर्न सजिलो छैन भन्ने मलाई थाहा छ, तर यो नै हाम्रो लागि ठिक निर्णय हो।